दर्शकवृन्द नमस्कार। अहिले म झापाको यो बेलडाङ्गी भन्ने ठाउँमा छु र आज शनिबारको दिन यति धेरैजना श्रमदाताहरू यहाँ उपस्थित भइसक्नु भएको छ। साँच्चै नै दर्शक महानुभावहरू, यो झापाको यो दमक नगरपालिकाका जनताहरू यति छिटै बिउजेर यति चाँडै नै यति अगाडि बढ्नुहुन्छ भनेर सायदै कसैले सोचेको थिएन होला। तर आज यो शनिबारको दिन, यो आठौँ हप्ताको दिन यति धेरैजना श्रमदाताहरू जुटेर आज बिरुवा वृक्षारोपण गर्ने भनेर यहाँ वन घारी फडानी गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूले कहाँबाट हेरिराख्नु भएको छ? तपाईँहरूलाई के लाग्छ, साँच्चै नै हाम्रो देश परिवर्तन भएको हेर्न चाहनुहुन्छ कि या त हाम्रो देश अझै जनताहरूले दुःख पाएको हेर्न चाहनुहुन्छ? तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र यदि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सक्दो सब्सक्राइब गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्नुहोला भन्न चाहन्छु। आउनुहोस्, अब हामी यहाँनिर भइरहेको यो विशेष कामहरू तपाईँहरूलाई हामी नजिकबाट देखाउनेछौँ। सायदै यसरी यो घारीमा आज सायद बिरुवाहरू रोप्दै हुनुहुन्छ। यसरी बिहान बिहानै आएर उहाँहरूले बिरुवा रोप्दै हुनुहुन्छ। सबै हेलो, नमस्कार।
नमस्कार।
आज बिहानै तपाईँहरू आइसक्नुभयो फिल्डमा होइन त?
आइयो नि।
बिरुवा रोप्नलाई तयार भइसक्नु भएको छ र रोपी पनि सक्नुभएको। कस्तो कस्तो बिरुवा रोप्दै हुनुहुन्छ अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ?
खास गरेर यता चाहिँ यो त अब अहिले त एउटा यो परतिर के भन्छ
हजुर, बिरुवाको आइटमहरू चाहिँ के छ?
बिरुवा खास गरेर त शिरीष छ हो। यहाँ एक दुईवटा जग्गा चाहिँ हामी शिरीष लाउने भनेर रोकेर राखेको, अरू ठाउँ त लगाइसक्यो साथीहरूले।
शिरीषहरू। हजुर। ए, आज बढी मात्रामा शिरीष रोप्नुहुन्छ। यस्तो केराहरू पनि रोप्नुहुन्छ होला सायदै, केराहरू।
शिरीषमै केराहरू अलिक माथितिर जङ्गलतिर गएपछि अलिक माथि।
ए, अहिले रोप्नु भएको यो बिरुवा, यो कुन बिरुवा हो?
यो त यो रोपिसकेको,
यो चाहिँ देखाइदिनु न हाम्रो दर्शकहरूलाई।
यो त यो सायद कागती होला। यो एकजना बहिनीले ल्याएर रोप्नु भएको, उहाँको फर्स्ट हो यो।
ए
आजको सुरुवातै उहाँले गर्नुभएको यो।
ए ए यो सुरुवात गर्नुभएको।
हाम्रो बहिनी ऊ त्यहाँ हुनुहुन्छ, यहाँ यता तलतिर दुईवटा, उहाँ दुईजनाले रोप्नु भएको।
ए ए ए हजुर। ए
आउँदा जाँदा यसो हेर्ने अरे पछि क्या, घर पनि टाढा अरे।
हजुर। अब तपाईँहरूको आजदेखि यो श्रमदाताज्यूहरूले एकसाथ भएर तपाईँहरूले बिरुवा पनि वृक्षारोपण गर्नलाई तपाईँहरूले सुरु गर्नुभयो।
हजुर,
कस्तो लाग्छ तपाईँलाई यो वृक्षारोपण गर्दै हुनुहुन्छ?
यो त राम्रो हो नि वातावरणको हिसाबले पनि। अब यसरी रोपियो भने होइन, अहिले त अब वन जङ्गलहरू पनि धेरै मासिएर गइरहेको छ।
हजुर हजुर।
अब ग्लोबल वार्मिङको हिसाबले हेर्ने हो भनेदेखि झापाको दमकमा अहिले यति गर्मी छ ताकि यो लखनऊ जस्तो फिल भइरहेको छ गर्मीले।
हो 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 है, त्यस्तो।
सायद यो अब मौसममा टाइममा पानी परिरहेको छैन होइन, यो पनि सायद अब वातावरणकै असर होला।
हजुर, हुनसक्छ, यो एकदम हो पनि।
ज्यादा ज्यादा गाडीहरूको पोल्युसन बेसी छ, धुवाँ धुलोहरू छ, गर्मी बेसी बढ्यो होइन।
तपाईँ आज सुरुवात हो कि केही अघि पहिला पनि आउनुभयो?
म त सुरुवातबाटै हो, म अहिले आठौँ हप्तामा छु होइन।
ए, सुरुवातबाट। हजुर, आठौँ हप्तामा हुनुहुन्छ।
एक दुईवटा चाहिँ अब सायद मेरो पारिवारिक अवस्था, आमा बिरामी हुनुहुन्थ्यो, आमा पापा बिरामी हुनुहुन्थ्यो, उहाँले गर्दाखेरि भइनँ दुईवटा जस्तो।
हजुर। ए, अब भनेपछि अब तपाईँहरू निरन्तर नै जोडिराख्नुहुन्छ यो, भनेपछि दमकलाई बनाउने नै विचारमा हुनुहुन्छ तपाईँहरू होइन त?
हामी निरन्तरै छौँ र हुनेछौँ पनि। हामी त एकदमै, हुनु चाहिँ म तेह्रथुमबाट हो, यहाँ अहिले म अहिले दमकमै छु, अहिले यहाँ हो, घर यहीँ पनि हो मेरो।
तेह्रथुमबाट। तपाईँको बसाइ चाहिँ? बसाइ चाहिँ यहीँनिर, सायद घरै यहीँनिर होला। ए, तपाईँ व्यवसायले चाहिँ के हुनुहुन्छ?
त्यसले गर्दाखेरि हाम्रो व्यावसायिकले त म अहिले के भन्ने, एउटा सायद सानो एउटा ऊ छ भनौँ न,
लाउरे हो?
कोल्ड स्टोर छ एउटा, अनि किरानाको म ऊ पनि गर्छु, फेरि स्टोर गर्छु।
ए, तपाईँ लाउरे हो कि होइन?
म इन्डियन आर्मी हो।
Indian army.
हजुर,
ल, धन्यवाद तपाईँलाई, सुरुदेखि तपाईँ जोडिराख्नु भएको छ र अझ अगाडि बढ्नु होला, म शुभकामना भन्न चाहन्छु है त।
ल धन्यवाद, धन्यवाद तपाईँलाई।
ल, तपाईँको नाम भनिदिनु ल।
म जीवन राई हो, घर चाहिँ मेरो तेह्रथुम खेदाप वार्ड नम्बर 1 हो अहिले।
हजुर हजुर,
हाल म दमक छु, देवान चोक।
हस् हस् है त। म अलिकति धन्यवाद, म अलिकति अगाडि जान चाहन्छु दर्शक महानुभावहरू।
हस्, धन्यवाद तपाईँलाई।
र उहाँहरूले बिरुवा धमाधम रोपिराख्नु भएको छ। कागतीको बिरुवा रोप्नु भएको भन्ने मैले बुझिसकेको छु। हेलो हेलो, सेवा सेवारो।
नमस्कार हजुर, नमस्कार
अनि तपाईँहरू बिरुवा रोप्दै हुनुहुन्छ है?
हजुर।
ठ्याक्कै कुन बिरुवा हो यो चाहिँ अहिले?
टोटोलाको, यो चाहिँ टोटोला।
टोटोला।
हजुर,
यो टोटोलाको नि तरकारी खान मिल्छ अरे होइन?
तरकारी औषधि सबै थोक धेरै
औषधि पनि के को औषधि हुन्छ यो चाहिँ खास चाहिँ?
यो जन्डिसको लागि खान्छ।
यो जन्डिस, सुगर, प्रेसर।
अनि प्रेसर
लु बाँधिदिनु त,
ए जन्डिस, सुगर
औषधि हो।
अलि मुनि बान्नु न, यहाँ बान्नु।
है, प्रेसर।
होइन प्रेसर हो, प्रेसर हाई हुनेले चाहिँ एकदम ठिकमा ल्याउँछ क्या, यसले छिटो हुन्छ नि त, त्यही भएर रोपेको।
ए
अब जाग्नु नजाग्नु चाहिँ उहाँको विचार।
ए बिरुवा आज कति आफ्नो आफूले ल्याएर रोप्नु हुँदैछ कि यो कस्तो?
हजुर हामीले दुई तिनवटा चाहिँ आफै लिएको थियौँ।
यो तपाईँले ल्याउनु भएको हो?
कागती अनि यो टोटोला
अनि यहाँ सुन्नु न, अब अलिकति कुरा गरौँ न, तपाईँले ल्याउनु भयो होला होइन?
हजुर हामीले नै लिएको।
अब जस्तै अब तपाईँले यहाँ रोप्नुभयो, यो घारीलाई अलिकति अझै मजाले चाहिँ फाड्नु पर्थ्यो होला। यो त तपाईँको 2 दिन 3 दिनमा यो त छोपिहाल्छ नि तपाईँको बिरुवालाई।
हामी बेला बेला आएर हेर्छौँ नि भाइ। अब
आउनुहुन्छ?
आएको बेला अब आफूले लगाएपछि यसो हेरेर जान्छौँ झारेर।
ए भनेपछि यहाँबाट अब जस्तै टोटोलाबाट पनि कसैले औषधिको रूपमा प्रयोग गर्न सक्यो होइन पछि गएर।
हजुर त्यही भएर रोपेको। अनि
यसको चाहिँ ठ्याक्कै प्रयोग गर्दाखेरि चाहिँ के बोक्रा कि यसको फल नै हो?
जन्डिसको लागि बोक्रा पनि हुन्छ फल नहुँदा।
हजुर।
अब फल हुँदा चाहिँ फुल, फल होइन फुल, फुलै खाने हो।
ए हजुर।
फुल यत्रो यत्रो थुङ्गा फुल्छ नि, यत्रो यत्रो हुन्छ। अहिले बजारमा पनि 10 रुपियाँ 5 रुपियाँ 20को छ थुङ्गा यसको। अनि त्यसो छ र यो हामीले रोपिहेरेको, अब जाग्नु नजाग्नु त्यो गर्छन्, हामी आउँदै हेर्दै गर्छौँ बेला बेला फुर्सदको टाइममा।
ए ए ए हजुर
अनि टाढै भए पनि अब आफूले लगाएपछि हेर्न आउँछौँ हेर्नु।
हजुर हजुर। ए ल, अनि तपाईँ कति नम्बरबाट?
हामी 7 नम्बरबाट।
7 नम्बरबाट। तपाईँको नाम भनिदिनु न।
मेरो जानु गराई। अनि हजुर
जानुका राई। ल है त, तपाईँहरू अब यहाँ गर्दै गर्नु है त। ल, फुल पनि ल्याउनु भएको रहेछ। र अब यो फुललाई चाहिँ कहाँ रोप्नुहुन्छ?
उता ग्राउन्डतिर भन्नु।
अब जस्तै यहाँ सुन्नु न, अलिकति कुरा गरौँ न, तपाईँसँग म कुरा गर्न चाहन्छु। अब तपाईँहरूले बिरुवा त रोप्दै हुनुहुन्छ, अब यहाँनिर कुनै बार पनि छैन होइन? अब यहाँनिर बाउन्ड्री त देखियो, तर यो बाउन्ड्री उता लाउनु पाइन्छ पाइँदैन बिरुवाहरू?
त्यो त अब यहाँको निकायसँग सोध्नुपर्छ, त्यो थाहा भएन।
बुझ्नुपर्ने हुन्छ होइन?
हजुर, बुझ्नुपर्ने हुन्छ।
जस्तै अब तपाईँहरूले यहाँनिर यो खाली जग्गामा नै लाउँदै हुनुहुन्छ सायदै। यो कस्तो खाली जग्गा भन्नाले यो कस्तो जग्गा रहेछ, तपाईँलाई कतिको जानकारी छ यो?
यो त अब मलाई जहाँसम्म लाग्छ, अब यो पोलले गर्दाखेरि यहाँ हाइवेको उता हो, यहाँदेखि यता पनि यो वनकै हो। यो हामीले बिरुवा रोप्न पनि पाइन्छ र बिरुवालाई संरक्षण गर्न पनि पाउँछ जस्तो लाग्छ जहाँसम्म मलाई चाहिँ। यो कुनै व्यक्तिको होइन, यो सरकारी जग्गा हो, जसले पनि सफा गर्दा त भयो नि त। यो बिरुवा रोप्नु भनेको त यहाँ वातावरण पनि सफा भयो, प्लस बाटो हिँड्दाखेरि बिरुवाले कस्तो राम्रो देखिन्छ।
हो।
त्यही भएको कारणले यहाँ बिरुवा रोप्नु भनेको यो ठाउँ सफा हुनु हो क्या।
अब जस्तै तपाईँहरूले बिरुवा त रोप्नुभयो, रोप्दै हुनुहुन्छ, तर अब यसलाई संरक्षण पनि चाहियो होला।
हजुर हजुर।
कसले हेर्ने होइन, कसले चाहिँ यहाँनिर गोडमेल गर्ने भन्ने खालको कुरा पनि आउँछ। यहाँको अब स्थानीय जनताहरू कतिको बुझाकी हुनुहुन्छ, अब गाईबस्तु पालेका होलान् होइन, उहाँहरूले लापरवाही पनि छोड्न सक्नुहुन्छ, सक्छ नि त्यो त। के छ अब तपाईँको विचार यसमा चाहिँ, के भन्न चाहनुहुन्छ यो?
त्यो चाहिँ अब यहाँको टोलवासी पनि आबद्ध हुनुहुन्छ यसमा, उहाँहरूलाई पनि जानकारी चाहिँ गराउनुपर्छ। किनभने अब बिरुवा त्यसरी खुल्ला गाईबस्तु छोडेर चरन त दिनु हुँदैन, किनभने आज हामीले दिनभरि मेहनत गरेको छौँ।
हो
यो कतिले प्रत्येकले आफ्नै घरबाट ल्याएर रोप्नु भएको छ र प्लस अरू थप बिरुवा पनि आइरहेको छ।
हो
र हामी यो बाटो हिँड्दाखेरि पनि हामी प्रत्येकले यो बिरुवालाई चाहिँ हेर्नु जरुरी छ।
हो हो
हामीले रोप्यौँ तर कस्तो भयो त यो बिरुवा भनेर सबैले हेर्नु पनि जरुरी छ।
हो हो।
र यहाँको टोलवासीहरूलाई पनि हामीले भन्नुपर्छ, जानकारी दिनुपर्छ।
यदि यहाँका टोलवासीहरूले गाईबस्तुलाई चाहिँ छोडेर यहाँनिर चाहिँ त्यस्तै अब खाइदियो यदि भने चाहिँ के भन्नुहुन्छ त?
त्यो त त्यसो त गर्नु मिल्दैन, हुँदैन।
त्यस्तो गर्नु मिले?
हजुर, त्यो खुवाउनु चराउनु मिल्दैन। यो खुला ठाउँ भए तापनि यो बिरुवालाई चाहिँ जोगाइदिनु होला भन्न चाहन्छु र भन्नुपर्छ। हामीले भन्छौँ भरे यहाँको टोलवासीहरू सबै आबद्ध हुनुहुन्छ, हामी उहाँहरूलाई पनि यो जानकारी दिन चाहन्छौँ।
हो, ल हस्, धन्यवाद है त। दर्शक महानुभावहरू, तपाईँहरूले देख्दै हुनुहुन्छ यति धेरै जोस र जँगारका साथ उहाँहरू यहाँ बिरुवा रोप्ने क्रममा हुनुहुन्छ। खडालहरू यसरी तयार गर्दै हुनुहुन्छ।
नआत न हौ बिरुवा ल्याउनु यो सक न पहिला
बिरुवा पनि आइसकेको यहाँहरूलाई मैले जानकारी गराएँ।
बिरुवा ल्याउनु नआँट त।
दुम्से उज्यालो टोल।
हेलो आन्टी, नमस्कार।
नमस्कार, गरौँ न।
तपाईँ र म कुरा गरौँ अलिकति। तपाईँ पनि आउनुभएछ आज यो मैदानमा, श्रमको मैदानमा है।
हजुर हजुर,
तपाईँको नाम चाहिँ के होला?
मेरो हिरा लक्ष्मी,
हिरा लक्ष्मी के?
हिरा कार्की।
हिरा कार्की।
हजुर, म ओखलढुङ्गादेखि आएको,
तपाईँको घर ओखलढुङ्गा। बसाइ कहाँ हो त?
बसे उज्यालो टोल।
उज्यालो टोल। घरै यहीँ हो?
चन्द्राको घरको छेउमा हो।
घर चाहिँ अहिले घरै बनाउनु भएको छ?
छ,
ए, अनि आज तपाईँ पनि श्रमदानमा आउनु भएको छ,
यसो गर्नु त सक्दिनँ, हेर्न आएको।
हेर्न मात्रै आउनु भएको?
हजुर,
हेर्न आउनु नै सबैभन्दा ठुलो कुरा हो है यसरी।
त्यही त। अब 8 सालको हेर्नु त हो नि, गर्नु सक्दिनँ होइन।
अनि कसरी थपाउनु भयो त तपाईँले चाहिँ यहाँनिर यस्तो काम हुँदैछ है दमकमा भनेर कसरी थपाउनु भयो?
अनि यी चन्द्राकै घरको छेउमा छु नि त म, चन्द्रा लिम्बू के।
त्यो हजुर हजुर हजुर, त्यो भएर चाहिँ तपाईँले आउनुभयो, चन्द्र लिम्बूले भन्नुभयो तपाईँलाई।
हजुर, अब सकिन्छ भने जाऊँ भनेर, गर्नु त सक्दिनँ, हेर्नु त हेर्छु नि त भनेर।
त्यही त मैले भने नि, हेर्न आउनु नै सबैभन्दा ठुलो कुरा। तपाईँको एउटा मनबाट नै आउनुभयो नि त होइन।
हजुर,
तपाईँलाई अब यसरी गरिराख्दाखेरि अब जस्तै तपाईँलाई त एउटा तागत छैन मानौँ, तर तागत बल हुनेहरूले त काम गरिराख्नु भएको छ नि त होइन, काम गरिराख्नु भएको छ।
हो त।
के भन्नुहुन्छ तपाईँ यो देशको निम्ति काम गरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ त
अब यसो गर्नु सक्दिनँ, यसो हेर्नु नि।
हेर्नलाई?
हजुर,
अनि बिरुवा ल्याउनु भयो कि भएन तपाईँले चाहिँ
ल्याएको छ त ऊ ट्र्याक्टर।
ट्र्याक्टरमा?
हजुर,
तपाईँले आफ्नो व्यक्तिगत चाहिँ ल्याउनु भयो कि भएन?
छैन, छैन।
छैन? ए ल है त, गर्दै गर्नुहोस् ल।
हवस् त, हवस्।
दर्शक महानुभावहरू,
के साह्रो अचम्मै हौ। अनि काम गर्न आउँदा के साह्रो राम्रो भएर आएको?
राम्रै पनि हुनु पर्यो नि
यति धेरै आज श्रमदाताहरू जुट्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ दिदीबहिनीहरूले यहाँ घारी फाँडेर यो फोहोर मैलालाई फाल्दै हुनुहुन्छ।
घाम पानीमा खट्ने मान्छे पो त।
म दिदीबहिनीहरूसँग अलिकति कुरा गर्न सक्छु?
एकदम सक्नुहुन्छ
सक्नुहुन्छ होइन? गर्मी त केही होइन होइन त, गर्मी नाथे। हर्क साम्पाङको
हामीले गर्मी सबै जिती ओरी।
जित्नु भयो हो भनेपछि हर्क साम्पाङको फ्यानै हो कि के हो तपाईँहरू
हजुर हजुर, हामी एकदम
फ्यान भएर त आज यहाँ आइरहेको छौँ त अनि काम गर्नु है।
है? आमामामामा, सायदै होला भागिसकेको छ आज
हर्क साम्पाङ जहाँ गए पनि तर यो घाम भने चाहिँ जहिले भाग्छ क्या, जहीँ पनि शीतल हुन्छ क्या
है। हर्क साम्पाङको चाहिँ अभियानमा जोडिसकेपछि घाम पानी केही होइन
छैन।
यति धेरै पावर रहेछ नि त अनि हर्का
है।
त्यो पनि हो।
साम्पाङज्यूमा।
अनि पहिलेदेखि गरिआएको मान्छेले चाहिँ खट्न सक्छ भनौँ न।
तपाईँ त पहिलाको मान्छे त होइन
होइन, अहिलेको मान्छे तर धेरै खटेको मान्छे हो।
हो है।
हजुर
अब आज यहाँ सुन्नु न, म बहिनीसँग अलिकति जोडिएँ काम गर्दै गएँ।
हजुर, नमस्कार।
नमस्कार, तपाईँको नाम भन्नु त?
मेरो नाम सुनिता खड्का।
फर्स्टचोटि होला आज हो?
होइन, म धेरै पटक पटक भइसक्यो, 2-3 पटक भइसक्यो म।
ए सुरुदेखि नै हो क्यार है? त्यसो भए भनेपछि रुट्स बढार्न पनि जानुभयो तपाईँ तल चोकमा।
हजुर अँ, हजुर गएँ, हजुर गएँ, सफा गर्न पनि गएँ, बढार्न पनि गएँ।
तपाईँ त्यहाँ गइराख्दाखेरि तपाईँले पाउनुभएको कुनै त्यस्तो प्रतिक्रियाहरू छ? तपाईँको साथीहरू या त गाउँ टोल छरछिमेकीबाट कस्तो खालको प्रतिक्रियाहरू आयो, कस्तो खालको आयो?
हजुर छ। उहाँहरूले चाहिँ भन्नुभयो अब राम्रो गर्नुपर्छ, गर्दै जानुपर्छ, गर्दै जाँदाखेरि अझै अब तिमी त सानै छौ होइन, अब सक्दैनौ होला भन्नुहुन्छ, तर होइन सकिन्छ, गर्न सकिन्छ, गरेपछि सकिन्छ।
है गरेपछि अब हर्क साम्पाङले भन्नुभएको छ भने घाम पानीले छेक्दैन भनेर होइन?
होइन, छेक्दैन, साँच्चै हो। यो आजको दिन, यो काम गर्ने दिनमा हिजो अस्तितिर कस्तो घाम लागिरहेछ, आज चाहिँ घाम छैन नि त।
हो।
जस हामीले काम गर्छौँ भनेरै होला क्या घाम नआउनु भएको।
आजकै दिन, आज शनिबारकै दिन चाहिँ धरानमा पनि बृहत रूपमा चाहिँ वृक्षारोपण भइरहेको छ त्यहाँनिर पनि। आज तपाईँहरूको पनि यति धेरै लगभग तपाईँहरू लगभग यहाँ 500 जना त हुनुहुन्छ नै होला पक्कै पनि, यति धेरै बढी पनि हुनसक्छ।
हजुर हजुर, बढी पनि छौँ होला यहाँ धेरै।
तर विगत अघिल्लो हप्तामा चाहिँ 150 जना मात्रै भएर चाहिँ त्यहाँनिर काम गरिरहेको थियो भने, तर एक्कासी आज यो 8औं हप्तामा आएर चाहिँ तपाईँहरू यति धेरै सङ्ख्यामा उपस्थित हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अब आफ्नो देशमा आफू जन्मेर हुर्किसकेपछि चाहिँ आफ्नो देशको लागि आफू केही गर्छु भनेर चाहिँ अब अगाडि बढ्नु एकदम राम्रो कुरा हो।
ओहो,
जे भए पनि अब आफूले पढेर धेरै चाहिँ भनेको पढेरै जानेको कुरा होइन। अनि हर्क साम्पाङज्यू जस्तो मान्छेहरू त पाइँदैन होइन। जस्तै अब हामीले नै गरौँ न, हामी सुरु गरौँ न होइन, उहाँ जस्तो हामी पनि बनौँ।
हो हो
अनि उहाँलाई हामीले पनि यसो सपोर्ट गरौँ, केही उहाँको कुराहरू गरौँ, मन परेको कुरा त जहीँ पनि अब देखाउन पाइयो नि त होइन।
हो, उहाँको भिजन आज तपाईँहरूकै ठाउँमा दमकमा पनि यति बृहत रूपमा चाहिँ तपाईँहरूले सञ्चालन गरिराख्नु भएको छ।
हजुर
अब यति अगाडि बढिसक्नु भएको छ, अब यसलाई निरन्तर नै दिनुहुन्छ होला भन्ने लाग्छ मलाई पनि होइन।
एकदम।
अब आज एकैचोटि 500 जनाको हाराहारीमा तपाईँहरूले यसरी काम गर्नु भनेको त यो not a joke, यो एकदमै है, त्यही भन्नु।
म चाहिँ यसो भन्छु, किनकि म चाहिँ पहाडदेखि आएर यहाँ मेरो आफूभन्दा ठुलो मान्छेसँग बसेर पनि मैले उहाँहरूले सिकाउनु भएको कामलाई मैले नाइ भनिनँ क्या, गरेँ।
हो हो हो,
उहाँहरूको पछि आएर पनि गरेँ। आफूभन्दा ठुलो मान्छेले भनेको कुरा त मान्नुपर्छ।
पऱ्यो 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 पऱ्यो।
अनि म चाहिँ उहाँदेखि निरन्तर गर्दै आएँ, गर्दै आएँ। उहाँहरूले भनेको कुराहरू केही नराम्रो लागेन, सबै कुरा राम्रो लाग्यो होइन।
हजुर,
त्यही भएर होइन तिमीले होइन मैले गर्दिनँ जस्तो त मलाई फिल नै हुँदैन, गर्छु भन्छु कि मिका दुलालको थ्रोबाट आएको म छोरी हो होइन, मिका दुलालको छोरी हो म।
ए मिका दुलालको छोरी हो भनेपछि ल अगाडि बढ्नु होला, तपाईँलाई धेरै धेरै शुभकामना है।
हजुर
मिका सरको चाहिँ तपाईँ भतिजी नै छोरी होला सायद होइन, आफ्नै छोरी?
होइन, म छोरी जेठी सासूको छोरी हो।
ए ए ए ए मिका,
हजुर, उहाँ पहाडदेखि आएर पनि म यहाँ बसेको लगभग कति एक वर्ष 14 महिना भयो बसेको। अनि उहाँहरूको अब हिँड्दै जाँदा गर्दै जाँदाखेरि उहाँलाई मात्रै इन्ट्रेस्ट होइन, हामीलाई पनि धेरै इन्ट्रेस्ट, हामी त फ्यामिली नै सपोर्ट क्या, हामी सबैजना।
हो हो हो,
नभए त फ्यामिलीले यस्तो कामहरूमा आफ्नो घरमा नगरी नगरी किन बाहिर गर्छौ भन्ने हुन्छ नि त नि।
हो त हो त।
अनि तर हामी चाहिँ निरन्तर दिएर अगाडि बढेका छौँ, हामी फ्यामिली नै छौँ क्या हामी यस यो टिममा, हामी कोहीबाट बाधा।
आज म तपाईँलाई सोध्छु है, आज यो स्वतन्त्र नागरिकको चाहिँ उहाँ मानव एउटा अध्यक्ष पदमा उहाँ हुनुहुन्छ, उहाँले चलाइराख्नु भएको छ। यस्तो पनि हुन्छ मान्छेको जीवनमा के हुन्छ भने नि अवसरवादी हुनसक्छ है। तपाईँको जस्तै सानो बुवा कि ठुलो बुवा हो,
मेरो सानो बुवा हो।
उहाँलाई पनि भनिदिनु होला यो कुरा, यो भिडियो हेरिदिनु भन्नु होला है।
हजुर हेर्नुहुन्छ उहाँले, पक्कै हेर्नुहुन्छ, हजुरको पेज के छ उहाँले हेर्नुहुन्छ।
जस्तै तपाईँको सानो बुवा ठुलो बुवा, सानो बुवा अवसरवादी त होइन नि, होइन?
मेरो सानो बुवा
पक्का हो भन्नुहोस् है।
हो।
यदि अवसरवादी हो भने चाहिँ तपाईँहरू छोरीहरू हो, तपाईँहरूले झकझकाउनु पर्ने हुन्छ।
हजुर
यदि स्वतन्त्र नागरिकको नाममा आएर उहाँले जनताहरूलाई होइन हौसला दिए जस्तो गरेर भोलि गएर पार्टीमा गएर चाहिँ उहाँले भोट होइन जितेर अगाडि बढ्ने त्यस्तो खालको विचार त होइन होला होइन?
होइन, आफूले जति गर्न सकिन्छ गरिन्छ, जे हुन्छ पछि मात्रै हुन्छ, पछि मात्रै देखिन्छ। अहिले चाहिँ नभनौँ के हुन्छ, पछिको कुरा पछि नै थाहा हुन्छ।
पार्टीगतमा त होइन, स्वतन्त्र हो मनैदेखि।
होइन होइन, यो स्वतन्त्र हो। हामीले हजुर मनैदेखि, मैले नै पनि भने होइन, मनैदेखि कसैको थ्रुबाट हामी आएको होइन, आफ्नोबाट आएको हो।
ल त्यसो भए तपाईँलाई म भनिहालेँ, जस्तै यहाँनिर श्रमदान गर्न आउने कुनै व्यक्तिहरू हुनुहुन्छ होला, सायदै भिआइपी व्यक्तिहरू हुनुहुन्छ होला, नर्मल व्यक्तिहरू पनि हुनुहुन्छ होला, सानो ठुलो जस्तै भए पनि, तर कोही व्यक्तिहरू चाहिँ यदि यो श्रमदानमा आउँदाखेरि चाहिँ अवसरवादी त्यस्तो अवसरको एउटा ट्याग बोकेर आएकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर
यदि आएको रहेछ भने चाहिँ है, आएको सायदै छैन नै होला।
होइन, त्यस्तो नगरिदिनु, अब त तपाईँहरू सबैले आफ्नो गरिदिनु, आफूले जे जति सकिन्छ त्यो गरिदिनु। स्वतन्त्र नै हो यो, स्वतन्त्र नै गर्नुपर्छ। त्यो सबै अब पार्टीबाट त त्यसरी यसरी नहुनु पर्ने हो होइन। अनि स्वतन्त्र आफूले जे गरेको त्यही पाइन्छ नि त, आफूले गर्दै जाने हो। अब आफूले गर्ने भनेको आफ्नै देशमा, अर्काको देशमा गएर घोटिनु भन्दा पनि आफ्नो देशमा आनन्दले खाने है, आनन्दले गर्ने, अनि आरामले बस्न पनि पाइयो, गर्न पनि पाइयो। अनि म चाहिँ त्यो भन्छु कि अरूको त्यो पछि लागेर चाहिँ नहिँड्नु, आफ्नै लागि आफूले गर्नु।
हो, धन्यवाद तपाईँलाई, तपाईँसँग मैले कुरा गरेँ, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद है त, धन्यवाद।
हस् हस् हस्।